दलालहरू तपाईँको ओली, दाहाल, थापा, काले, गोरेले आएर राज्य गरे र त्यो राज्यमा हामीलाई कष्ट भएको हुनाले हामी नेपालीहरू स्वतःस्फूर्त यहाँ कोही दलालको पक्षबाट आएको होइन, राष्ट्र बचाउनको निमित्त, माटो बचाउनको निमित्त, धर्म स्थापना गर्नको निमित्त आएको हजुर।
यो व्यवस्था भन्ने कि पात्र गलत भन्नुभयो तपाईँले?
यो व्यवस्था पनि गलत हो, पात्र पनि किन बनाए
यही व्यवस्थामा टेकेर आउने भर्खरै आउने रबि लामिछानेहरूले केही गरेनन्?
केही पनि गरेनन्। उहाँहरू पनि एउटा हुइँबाट आएको। रबि लामिछानेको योगदान के के हो यो नेपालमा? म पनि लामिछाने, नानीराम लामिछाने, बुझ्नुभयो? म मेरो भतिज पर्छ नातामा भन्ने हो भने, तर यो राष्ट्रिय स्वार्थमा भतिज पनि आफ्नो हुँदैन, बाउ पनि हुँदैन, आमा पनि काम छैन, त्यो पनि एजेन्ट भनेर तपाईँको सारा मिडिया तपाईँहरूकै चाहिँ मिडियामा आइरहेको छ कि छैन रबि एजेन्ट भनेर।
काम छैन त्यसो भए।
त्यसकारण रबिलाई यही माइतीघरमा तपाईँको शालिग्राम केसमा हामीले आएर इन्टरभ्यू दिएको, अहिले तपाईँको 97,000 मान्छेले हेरेका छन्।
सुन्नु, यही व्यवस्थामा टेकेर फुलेका फुलहरू बालेन शाहदेखि हर्क साम्पाङदेखि गोपी हमालहरू त फेरि चम्किरहेका छन् त हजुर।
मेरो नानीराम सर्च गरेर हेर्नुहोस् गुगलमा। ए हजुर, उनीहरू फुलेका फुल होइन, विरोधमा निक्लेको एउटा फुल हो, विरोधमा बुझ्नुभयो। झाडी झाडीबाट चाहिँ तपाईँको एउटा फुल फुलेको हो, ती फुलहरूलाई हामी धन्यवाद पनि दिनुपर्छ, बचाउनु। तर यो व्यवस्था होइन, यो व्यवस्थाबाट उनीहरू उपज भएका होइनन् कि यिनीहरूको कालो कर्तुतबाट यिनीहरू चाहिँ तपाईँको उपस्थित भएका हुन्, बुझ्नुभयो। उहाँहरूलाई धन्य, जसले यो राष्ट्रको माया गर्छ, जसले नेपाली जनताको माया गर्छ, उहाँहरूलाई त हाम्रो जहिले पनि साथ र सहयोग नमस्ते छँदैछ। तर यी अहिले सत्तामा बसेका दलालहरू भन्छु म, किन भन्नुहुन्छ भने के खाँचो पर्दैमा प्रधानमन्त्री आफू खुसी बन्न पाइन्छ? काङ्ग्रेसले एमालेलाई सपोर्ट गर्दैमा प्रधानमन्त्री हुन्छ? नेपाली जनता खोइ, नागरिक खोइ, त्यसको बिचमा नागरिकले पनि त यो हो र होइन भन्न पाउनु पर्यो नि। भनेपछि यहाँ 5चोटि 6चोटि प्रधानमन्त्री भएको इतिहास छ। वाइ, किन, कुन नेपालीले माग गर्यो? त्यसकारण यो व्यवस्था पूर्ण रूपमा हेर्नुहोस् नेपालीको मनबाट आउट भइसकेको छ। यहाँ एउटा तपाईँको ज्वाला फुट्न मात्रै बाँकी हो। तपाईँको देशका 14 अञ्चल 75 जिल्लाका नेपालीहरूलाई यो व्यवस्था खराब रहेछ भन्ने अनालाइसिस गरिसकेको अवस्था हो। त्यसकारण सावधान दलाल हो, तिमीहरू नेपालीको पक्षमा काम गर, नेपाली मातृभूमिको। हेर्नुहोस्, भारत र चाइना यत्रो संसारमा तपाईँको सबभन्दा ठुला जनसङ्ख्या भएको देश, त्यस्तो देशलाई नागरिकता विदेशमा।
ठिक छ, तपाईँको यो आक्रोश के को लागि? राजसंस्थाको लागि?
मेरो यो आक्रोश यो देशको लागि, राष्ट्रको लागि, धर्मको लागि र सम्पूर्ण नेपाली दाजुभाइले यहाँ आफ्नो अधिकार प्रयोग गर्नको लागि, न्याय पाउनको लागि।
प्रश्न गर्छन् नि त, प्रश्न गर्छन् नि त, को राजा भन्ने कुरा आउँछ कि यहाँ? ज्ञानेन्द्र शाह हो कि पारस शाह हो?
को राजा भनेर अब सोधिरहनुपर्छ, नेपालमा थर्ड राजा को छ, अर्को सेकेन्ड राजा को छ, त्यस्तो कुरा नि प्रश्न गर्ने हो। राजा तिनै हुन्।
जनताले सोध्छन् त, जनताले सोधेको कुरा हो, आम जनताले सोधिरहेका छन्।
को जनताले सोध्यो? कोही जनताले सोध्दैन, त्यति आम जनताले सोध्दै सोध्दैन। यो नचाहिने कुरा न। नेपालमा राजा भनेका ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार होइबक्सिन्छ। उहाँ राजा नभए, राजाको कुर्सीमा नबसे पनि, सिंहासनमा नबसे पनि उहाँकै कारणले, उहाँकै ब्रेनले यो नेपाल आजसम्म बाँचेको छ। न त यहाँ तपाईँको आज युद्ध आरम्भ भइसक्थ्यो होला, बुझ्नुभयो। त्यसकारण उहाँलाई हामी फेरि पुनर्स्थापना गरेर यो देश बचाउने हाम्रो अभियान हो हजुर।
अब हर्क साम्पाङले भनेका छन्, म पनि किराँत वंशको राजाको म नाति होला, पनाति होला, मलाई पो बनाउने हुन् कि भन्ने खालको उहाँको कुरा आउँछ नि।
हेर्नुहोस्, उहाँको कुरा के हर्क साम्पाङ र ज्ञानेन्द्र सरकारलाई तपाईँले एउटै लेभलमा, एउटै कुर्सीमा राखेर एउटै तराजुमा जोख्न मिल्छ? Who is the Harka Sampang? Harka Sampang भने तपाईँ हामी जस्तो एउटा साधारण नागरिक देशको लागि राम्रो कार्य काम गरे, धरानमा जिते, राम्रो छ, त्यो विरोध होइन। तर ज्ञानेन्द्र सरकार भने त इन्टरनेसनल, अनि आध्यात्मिकले पनि, धर्मले पनि, व्यवहारले पनि, सम्पूर्णले ज्ञानेन्द्र सरकारसित तुलना गर्न हर्क साम्पाङलाई मिल्दैन हजुर, बुझिरहेको छैन? हर्क साम्पाङ जति नेपाली जनताको मनमा बसेको छ नि, त्यसको 50 गुणा बढी राजा ज्ञानेन्द्र मनमा बसिबक्सिया छ।
ठिक छ, भनेपछि ज्ञानेन्द्र सरकार फर्केपछि कतारमा तातो घाममा डढिरहेका मेरा दाजुभाइ फर्किन्छन्, दिदीबहिनी फर्किन्छन्।
अवश्य अवश्य यहाँ भएका जति पनि यी दलालहरूले गरेका 3 पुस्ते यिनको सम्पत्ति रिकर्ड गरेर त्यो यिनीहरूले भ्रष्टाचार गरेका सम्पत्ति तपाईँको राष्ट्रियकरण गरिन्छ। त्यसबाट पहिला महेन्द्र सरकारको then अनुसार नेपालमा बनेका जति पनि उद्योग कल कारखाना, कृषि औजार लगायत कति कति कारखाना तिनीहरूलाई स्थापित गरिन्छ र धीरे धीरे हाम्रा नेपाली नेपाल आउँछन्। नेपाललाई त्यसै स्वर्ग देश हो यो, वैकुण्ठ बनाइन्छ। नेपालीको शान तपाईँको विश्वको अगाडि फेरि फर्काएर लिएर आएर नेपालको नयाँ इतिहास कायम गर्ने हामी त्यो योजनामा कि त मर्छौँ कि गरेर छोड्छौँ।
कति सालमा, कति सालसम्म यो लक्ष्य पुरा?
सालका कुरा होइन, यी सुरु भयो, देख्नु भएन? तपाईँहरू यत्रो मिडिया यहाँ किन आउनुभयो? मैले किन बोल्नु पर्यो? म नेता हो र?
म एउटा अर्डिनरी नागरिक हो, बुझ्नुभयो? हो, म जस्तो बोल्नुपर्ने किन आवश्यकता भयो, यही बुझ्नुहोस् तपाईँ। म नानीराम लामिछाने हजुर, म भक्तपुर नगरकोट।
कहाँदेखि आउनुभयो?
यो आन्दोलन देश चाहिँ तपाईँको आज जर्जर अवस्थामा पुगिसक्यो। देशमा विदेशी दलालको रगबग बढी भयो।
कुन दलालको?
विदेशी दलाल यो अहिले तपाईँको कुन देश नभनौँ, तपाईँको यो जति पनि अहिले हाम्रा नेताहरू छन् नि, ती नेताहरू सबै तपाईँको दक्षिण देश, पश्चिम देश, तपाईँलाई कहाँ भने अमेरिका, युरोप, इन्डियाबाट सञ्चालित भए।
कुन विदेश? कुन देश? कुन देश? चिनको नामै लिनु भएन तपाईँले।
अब चिनबाट सञ्चालनै भएको छैन, चिन निष्पक्ष छ मेरो बुझाइमा, होइन?
छैन तपाईँ।
अब हजुरको बुझाइमा त्यहाँभन्दा अलिक गहिरो होला, त्यो मलाई थाहा छैन।
अब के हुनुपर्छ त? यो के को लागि हो?
अब यो गणतन्त्र नाश हुनु पर्यो, हाम्रो चाहिँ 2047 सालको संविधान स्थापित हुनु पर्यो र राजा र प्रजातन्त्र सहितको देश चाहिँ तपाईँको राम्रोसित विकास हुनु पर्यो। दलालहरूले 30-32 वर्षसम्म यो देशमा राज गर्दाखेरि नेपाली जनताले पलायन हुनु पर्यो, नेपाली जनता भोकै बस्नु पर्यो, पढेका युवकहरू चाहिँ विदेश जानु पर्यो। यहाँ भएका चाहिँ तपाईँको दल र दलालले मात्रै जागिर र नोकरी पाए, सर्वसाधारण नागरिकले केही पनि पाएन र तपाईँको न्यायालय भ्रष्टाचारीले भरि भराउ भयो, त्यहाँ कुनै न्याय पाइएन। भएका नापी नक्साका कागजपत्रहरू पनि होलाई होइन, होला नहोलाई हो भनेर त्यस्तो तपाईँको न्यायालय भयो र गरिब जनताहरूले तपाईँको दैनिकी गुजारा गर्न समस्या भयो र तपाईँको यो विश्वमा तपाईँको प्रसिद्ध राजा हाम्रा देशका चाहिँ तपाईँको पृथ्वी नारायण शाहका वंशहरूलाई चाहिँ तपाईँको सत्ताबाट बाहिर राखियो। दाग नलगाए एउटा नेता देखाउनुहोस्, म सलाम गर्छु। होइन भने यी दागीलाई राखेर हामी पवित्र मान्छे जमिनमा हुँदैनौँ। पवित्रले राज गर्नुपर्छ, दागीहरू जेलमा हुन्छन्। कुरो बुझिरहेको छ? ल अरू प्रश्न गर्नुहोस् मलाई।
ल धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धन्यवाद।
अभियन्ता कुमार बस्नेत हुनुहुन्छ, नमस्ते।
नमस्कार।
माइतीघरमा आउनुभयो होइन?
हजुर,
तपाईँलाई हामीले बालेन शाहको चुनावी जुन प्रचार पछिको जुन काउन्टिङ थियो त्यसमा पनि देखिरहेका थियौँ होइन?
सही हो।
रविको पनि देखियो होला सायद,
रवि गएको थियो, तर म खासै रविको भनेर खुलेर लागिनँ मैले।
खुलेर लाग्नु भएन। बालेन शाहकोमा लाग्नुभयो, दुर्गा प्रसाईकोमा लाग्नुभयो होइन? तपाईँ अहिले चाहिँ
अहिले अवस्था र व्यवस्था फेर्न हो एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, पशुपतिमा भएको कोटी होम छ नि, कोटी होमको धर्मगुरुलाई यो गणतन्त्रवादीहरूले हिजोको पुलिस प्रशासन के अरे त्यहाँको चाहिँ गौशालाको चाहिँ डिएसपीले चाहिँ एरेस्ट गर्न खोजिएको थियो, त्यसको घोर निन्दा गर्न चाहन्छु।
कोटिहोम, हजुर, हजुर,
किन भन्दाखेरि अब वैदिक सनातनी हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर हामी सडकमा आज 14 वर्ष भयो होइन।
हजुर,
हामी लडाकु योद्धा पनि हौँ। एक म सेनाको मान्छे हुँ, आवश्यक पऱ्यो भने मलाई भोलि सेनाले बोलाउँछ भने मैले हतियार बोकेर म मेरो देश बचाउनको लागि म अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि जगजाहेर छ। च्यानल अफ कमान्डबाट आवश्यक देशमा सङ्कटकाल अवस्था पऱ्यो भने सेना जति बेला पनि भू पनि तयार हुन्छ र हतियार पनि बोक्न तयार हुन्छ।
भनेको कोटिहोम प्रसङ्ग निकाल्नु भयो नि, सफल कतिको भयो त्यो कोटिहोम?
कोडियम 100% सफल भयो र केही कुराहरू चाहिँ धर्मगुरुले चाहिँ व्यथिति गरियो भनिन्छ, तर के व्यथिति गरियो?
सुन्नु न, त्यहाँ चाहिँ म एक दिन पनि जान पाइनँ दुर्भाग्यवश भनौँ होइन, त्यो राम्रो पवित्र कार्य हो।
हजुर,
यद्यपि त्यहाँ जाने मिडियाकर्मीलाई अलिकति क्वेसन भने जस्तो एन्ट्री गर्यो अथवा केही आलोचना पनि गर्न पाइन्छ होइन, र अर्को कुरा केही कुरा शङ्का लाग्यो भने सोध्न पाइन्छ नि त। त्यहाँ त सोध्यो कि लात्ता उपहार थियो अरे नि त।
पाइन्छ पाइन्छ, जरुरी पाइन्छ। अब मैले चाहिँ देखेको होइन, सत्य तथ्य कुरै गर्नुपर्छ। म पनि एउटा भगवान्को मान्छे, आस्था मान्छे हुँ, म शिवको भक्त मान्छे हुँ र शिवसेना नेपालको केन्द्रीय सदस्य पनि हुँ र दुर्गा प्रसाईको नागरिक बचाउको के अरे अभियन्ताको पनि संयोजक पनि हुँ।
हजुर।
तर मैले भन्न खोजेको कहाँ चाहिँ हाम्रो आपत्ति छ भन्दाखेरि यो गणतन्त्रको व्यवस्थाले आम नेपाली जनतालाई डेलिभर दिन नसके होइन र? डेलिभर दिन सक्ने भएको भए त आज यो अवस्था आउँथेन।
अहिले भर्खरै मात्रै तपाईँहरूसँग डिस्कस परेको सुन्यो, के हो यहाँ अलिकति मुद्दामा असहज भयो कि के हो?
समस्यामाथि समय होइन, एउटा कुरो देशको समस्या छ, दोस्रो कुरो माइती घरको समस्या छ।
किन,
माइती घरको समस्या किन भन्दाखेरि भने नि, योभन्दा 3 दिन 4 दिन अगाडि मैले आएर गणतन्त्र मुर्दाबाद भन्दाखेरि गणतन्त्र बोल्न पाइँदैन भन्ने कुरा आयो यहाँ साथीभाइहरूले, र कतिपय यहाँ सञ्चालित छ भन्ने कुरा मैले बुझेको छु।
कोबाट सञ्चालित?
होइन, पार्टीगतबाट चाहिँ यहाँ चाहिँ राष्ट्रवादीहरूलाई चाहिँ भड्काउ गर्नका लागि, भड्काउनका लागि होइन, समस्यावादी समस्या थपिँदैछ। तर हाम्रो
भनेपछि यो राजावादीको आन्दोलन भन्ने कि गणतन्त्रवादीको, जनताले कसरी बुझ्ने त?
होइन, हामीले भनेको चाहिँ के भने यो व्यवस्था र अवस्था फेर्ने एक, दोस्रो कुरो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज गर्नुपर्ने भन्ने दोस्रो कुरो। तेस्रो कुरो 2047 सालको संविधान सहितको राज संस्था स्थापना गर्ने भनेको हामीले।
त्यो माग छ।
होइन, माग त्यही नै हो।
यो सबै सहमत छन् उहाँहरू?
होइन, यहाँ त घुसपेटका ती गणतन्त्रवादीहरू ती घुसेको देखेँ मैले, केही मान्छेहरू।
होइन, यहाँ त्यही त मुद्दा स्पष्ट भएन क्या। जस्तो कतिपयले कुलमान विरुद्ध जे षड्यन्त्र भयो त्यसको विरुद्ध भनिरहनु भएको छ, कतिपय तपाईँहरू गणतन्त्र मुर्दाबाद भन्दै हुनुहुन्छ भनेपछि त यो आन्दोलनको मियो पनि भेटिएन क्या हो?
होइन, यो
मियो छैन क्या हो यहाँ?
मियो छैन, मियो दोहोरो भएको भए गोरु मजाले घुम्थ्यो, तर मियो नै छैन। यहाँ कोही कोही ट्यापे छन्, कोही मुन्द्रे छन्, कोही के छन्, होइन, कोही जाँड खाने छन्, होइन, कोही गाँजा खाने छन्, होइन।
होइन,
म जस्तो एउटा देशभक्त मान्छेले के भन्नुपर्छ भने नि, होइन, बोल्न होइन, अहिलेको गणतन्त्रले बोल्न चाहिँ पाइन्छ, त हिजो राजाकाल र आजको गणतन्त्रको तालमा हेर्ने हो नि, सुर र तालको गणतन्त्र भयो कि?
जो भए नि आफ्नो अधिकारको लागि बोल्न पाइन्छ, त्यसरी आरोप लाउन पाइएन।
सुर छ, केही सुर छ,